नमस्ते अनि हार्दिक स्वागत छ यो सिमलडाँडा टिभी र म रमेश आचामी। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र बसन्तेलाई उसको मामाले चाहिँ अब केटी खोज्न जानुपर्छ, मेरो पासमा एउटा केटी छ, त्यो केटी नै मैले भान्जालाई बिहे गरिदिने हो, मानेनौ भने गला सल्लाह फुटाइदिन्छु भनेर चाहिँ बसन्तेको मामाले भन्नुभएको थियो। र उता मधु पनि म आउने छु ज्ञानु, तिमी त्यो ठाउँ खाली गर, म आउँदैछु भनेर भनेकी थिइन् भने ज्ञानुले आफ्नो घर छोडेर शिशिरको घरमा गएर बसेकी थिइन्। ऊ भन्दै थिइन् कि मैले यहाँ बसेर बसन्त र मधुको उसमा फाटो ल्याउनु भन्दा म घरतिरै जान्छु। के ज्ञानु गइन् त या मधु आइन् कि आइनन् र उसको बसन्तेको मामाले बसन्तेलाई केटी माग्न लगे कि लगेनन्, यो थाहा पाउनका लागि हामीले यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। अब सुरु गरौँ भिडियोतर्फ।
छोराछोरी पाएपछि बाउआमाले सुख पाउँछन् भन्थे, तर रहेनछ।
बसन्तको मामा त झुन्डिन पो लाग्छ।
आज छोराको कारणले गर्दा जन्म दिने आमा नै पासो लाएर मर्न बाध्य बन्न पर्ने भयो।
आमा, तपाईँले के गर्नुभएको?
मर्न लागेको देखेनस्?
छोडिदिनुहोस्। ए मामा, मामा, मामा,
छोड्दे, म मर्छु बरु।
मामा, बेकारमा नचाहिने नचाहिने कुरा मनमा सोच्नुहुन्छ अनि यस्तो हरकत गर्नुहुन्छ। आखिर तपाईँले यस्तो गरेर के पाउनुहुन्छ आमा?
भान्जा, यसको जवाब तिमीलाई मैले दिन्छु। आज तिम्री आमाले घाँटीमा पासो लगाउनुको कारणै तिमी हौ।
मामा, तपाईँले पनि मलाई किन यस्तो भन्नुहुन्छ के? अनि आमा, मैले त्यस्तो गल्ती के गरेको थिएँ र? अनि मैले तपाईँलाई के नराम्रो भनेको थिएँ र? तपाईँले आज आफ्नो मनलाई यति सानो बनाउन खोज्दै हुनुहुन्छ।
हेर भान्जा, हरेक जन्म दिने आमाहरूले आफ्नो सन्तान राम्रो भएको हेर्न चाहन्छन्, तर तिमी जस्तो बिग्रेर केटीहरूको पछाडि लाएर हिँडेको कसैले पनि हेर्न चाहँदैन, त्यो पनि जन्म दिने आमालाई बिर्सेर। त्यसैले तिमीले जुन जुन हरकत गरेका छौ नि, तिम्री आमा जिउँदो लास भएर बाँचेकी छन्। त्यही भएर जिउँदो लास भएर बाँचेकी मान्छेलाई मर्नुको कुनै डर हुँदैन भान्जा।
त्यस्तो पनि होइन होला हौ मामा,
त्यसैले घाँटीमा पासो लगाउन बाध्य भएकी हुन् मेरी दिदी। यो बाध्यता तिमीले बनाएका हौ, बुझ्यौ?
त्यस्तो नि होइन होला।
मलाई माफ गर्नु होला आमा, मैले आफ्ना खुसीहरूलाई मारेर भए पनि अब तपाईँलाई एउटा असल छोरा भएर देखाउनेछु। तर प्लिज अबदेखि यस्तो कहिल्यै नगर्नुहोस् है।
जन्मदाता भनेको एउटा जीवित भगवान हो। त्यसैले तिमीले जन्म दिने आमालाई जीवित भगवान मान्छौ भने तिमीले दुई चिज मध्ये एक चिज रोज्नै पर्छ।
मामा त कंसै भएर निक्ल्यो त मधुको उसमा।
भन्नुहोस् न, कस्तो दुई चिज भन्नुभएको?
कि तिमीले आमालाई रोज कि बाहिर भएका अल्लारे केटीहरूलाई। भन, कसलाई रोज्छौ?
मधुलाई सम्झ मधुले
मैले आमालाई रोज्छु, किनकि यो संसारमा आफूलाई जन्म दिने आमा भनेको सबैभन्दा ठुलो चिज हो अनि सबैभन्दा ठुलो कुरा हो। त्यसैले मैले आमालाई नै रोज्छु।
त्यसो भए आजबाट उपरान्त तिमीले ज्ञानु र मधुको नाम कहिले लिन पाउने छैनौ र एउटी संस्कारी केटीलाई बिहे गरेर आमालाई सुखसँग राख्नुपर्नेछ।
ठिक छ, मैले आफ्नो मनमा भएका धेरै खुसीहरूलाई मारेर भए पनि तपाईँले भनेकै मान्छेसँग बिहा गर्छु। भन्नुहोस्, अब मैले कोसँग बिहे गर्न पर्ने हो?
भोलि बिहानै मसँग हिँड अनि बिहेको कुरा छिनेर आउने।
ठिक छ, म तयार छु। तर अबदेखि तपाईँले यस्तो गर्न पाउनुहुन्न, बुझ्नुभयो नि?
आऊ बहिनी जाउँ, भान्जाले आफ्नो वचन पुरा गर्नेछन्। आऊ आऊ जाम।
नचाहिने नचाहिने काम गरेका छन् बिहा गराइदिनका लागि, यो दुनियाँलाई लपडा गर्नका लागि। आमा पनि आमा जस्तो हुन पर्यो।
आमा नि आमा जस्तो हुनु पर्यो नि। के गर्नु, मधुलाई सम्झिनु कि मधु उठिन् है, मधु उठिन् सुतेकी रहेछिन्।
हे भगवान, हिजो आज बसन्तीसँग फोनमा एकपटक नबोली निन्द्रै लाग्दैन। हुन त भोलि बिहानै बिहेको कुरा गर्न यतै आउँदैछ बसन्ती, तर खोइ किन हो किन हो, मलाई त एकपटक बसन्तीसँग नबोली आँखा झिमिक्कै हुन मान्दैन। जे पर्यो पर्यो, ज्ञानुलाई फोन गर्छु।
ज्ञान निक्लिसक्यो, ऊ पनि छोड्ने बेला छोडेर गयो, अहिले बिछोटिएर। ज्ञानु त सुतिसकेको रहेछ। यो जाडामा नि कस्तो निन सुत्यो।
होइन, मधुले यति राति किन फोन गरेकी होली त? हेलो
ज्ञानु, तिमी सुतिसक्यौ?
यति रातिसम्म नसुतेर के गर्ने त? अनि तिमीले चाहिँ यति मध्य रातिमा चाहिँ किन फोन गरेकी? के अप्ठ्यारो परेको हो र तिमीलाई?
ज्ञानु, खै किन हो किन हो, मलाई त एकपटक बसन्तीसँग नबोली आँखा झिमिक्कै हुन मानेन।
के गर्ने त? म त बसन्तीको काकाको घरमा छु।
प्लिज तिमी एकपटक बसन्तीको घर जाऊ न, अनि बसन्ती सुत्ने कोठाको झ्यालमा गएर उसलाई सुस्त सुस्त बोलाएर फोन देऊ।
मधु, तिमी बौलायो कि के हो?
त्यही त, राति बित्छ कहाँ जान्छ त?
कसरी जानु म बसन्तीको घरमा यति राति?
प्लिज तिमीले मलाई यति सहयोग गरिनौ भने म रातभरमा बसन्तीको यादमा तर्पिँदै तर्पिँदै मर्छु होला।
हुने कुरा गर न मधु, यो अन्धकार गाउँमा यति राति म केटी मान्छे एक्लै बसन्तीको घरमा कसरी जानु? बरु भोलि बिहानै गएर कुरा गराइदिउँला।
भोलि बिहान त बसन्ती यतै आउँदैछ, तर भोलि बिहानसम्म म बसन्तीको यादमा तर्पिँदा तर्पिँदै मर्छु होला। प्लिज ज्ञानु, बरु तिमीलाई पनि परेको बेलामा मैले ज्यानै दिनेछु, तर आजलाई मेरो लागि यति काम गरिदेऊ न।
ल ल, म कोसिस गर्छु, अहिले फोन राख।
Thank you Gyanu.
Thank you. ज्ञानुलाई
हे भगवान, यति राति म बसन्तीको घरमा कसरी जाऊँ?
तनाव छ क्या, उता बसन्तीले पनि स्वीकार्दैन होइन, अब मधुले पनि कहाँ लाग्दैन।
मान्छेहरू प्रेममा पागल हुन्छन् भन्थे, साँच्चीकै हो रहेछ। म पनि यी पागल प्रेमीहरूको पछि लाग्दा लाग्दा कुन दिन म पनि आफै पागल हुने भएँ।
अब फेरि शिशिरले भेट्ने अरे, कहाँ हिँडेको भाउजू भनेर फेरि उसले फेरि
को हो?
म हो के काकी,
किन बाहिर निस्केकी ज्ञानु?
पिसा फेर्नलाई निस्के कि?
डर लाग्छ कि?
ए लाग्दैन।
ल ल, पिसाब फेरेर सुतिहाल है।
हस्।
ढोका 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 ढोका।
त्यसो भए आजबाट उपरान्त तिमीले ज्ञानु र मधुको नाम कहिले लिन पाउने छैनौ र एउटी संस्कारी केटीलाई बिहे गरेर आमालाई सुखसँग राख्नुपर्नेछ।
बसन्तलाई पनि तनाव छ, यता लक्ष्मणले जस्तो रेखा कोरेर बाहिर ननिक्ली भने जस्तो भयो, उता मधुले र उसले अब सताउँछ।
तिम्रो बुवासित बिहेको बारेमा कुरा गर्नको लागि भेट्न आउँछु भनेर भने। यता मामाले मलाई लिएर केटी हेर्न जाँदैछन्। मामाको कुरा नमानौँ भने आमा मर्छिन्, मानौँ भने मधुको हालत के होला? अहिले आएर जिन्दगीले मलाई कस्तो अप्ठ्यारोमा ल्यायो। तर मैले तत्काल मधुसित भोलि केटी हेर्न जाने कुरा र बिहे गर्दै गरेको कुरा लुकाउनै पर्छ। अनि जसरी पनि मामाले भनेको केटीले मसित बिहे नगर्ने गराउनु पर्छ, नत्र मलाई यति धेरै माया गर्ने मान्छे मधु मर्न पनि बेर लाउँदिन।
त्यो त पर्यो।
अब यस्तो मन भारी भएको बेलामा सुतम भने कहाँबाट निद्रा आउँथ्यो र? अनि कसरी जोडिन मान्लान् र यी आँखाहरू? हे भगवान, मलाई जिन्दगीको कुन मोडमा ल्याएर फसायो यसरी?
बोलाउने कसरी म अब? ज्ञानु त आइपुगी, बसन्ती तल छ कि माथि छ?
ज्ञानु, के भयो? किन आएको यस्तो राति?
आमा सुत्नु भयो त?
अँ सुतिसक्नु भयो। भन न, यस्तो राति किन आएकी के? अप्ठ्यारो परेर त होइन नि?
त्यस्तो केही अप्ठ्यारो परेर होइन, मधुले फोन गरेकी थिए त्यही भएर।
अनि मधुले फोन गरेकी थिए भन्दैमा यस्तो मध्यरातमा आउनै पर्छ त तिमीलाई?
के गरौँ त, बसन्तीसित लास्टै बोल्न मन लाग्यो भनेर कर गर्न थाली, त्यही भएर आएकी।
लास्टै
के हुन लागेको होला त फेरि? अब मैले के गर्न पर्यो भन न त।
म मधुलाई एकैछिन फोन लगाएर तपाईँलाई कुरा गराएर अनि निस्किहाल्छु।
सायद फोन अर्को उताबाट खोजिदिने हो कि। निन्द्रा लागेन भने त सुतिसक्यो नि। यस्तो छ पारा।
हेलो,
अँ भन मधु, यो मध्यरातमा ज्ञानुलाई किन दुःख दिएकी कि तिमीले?
तपाईँको याद आएर पागल हुन लागिसके, अनि के गरौँ त?
भए पनि त यो मध्यरातमा दुःख दिन हुन्थेन नि त। हेर त, जङ्गल नजिकै छ, बाघ भालुको बिगबिगी छ। यस्तो राति राति ज्ञानु एक्लै हाम्रो घरसम्म आउँदाखेरि केही भएको भए?
मैले तपाईँको यादहरूलाई सम्हाल्नै सकिनँ। एकाएक मेरो मन र मस्तिष्कहरूबाट पोखिन खोजे। त्यसपछि तपाईँको बोली सुनेर सम्हाल्न सक्छु कि जस्तो लाग्यो, अनि ज्ञानुलाई रिक्वेस्ट गरेको उनले मानिहालिन्।
ल ल सुत अब, म पनि ज्ञानुलाई अलि परसम्म छोड्न जान्छु।
भोलि बिहानै यता आउनु ल। ओइ लाटा, किन नबोलेको? निदाउनु भयो कि क्या हो?
निदाएको छैन के? भयो अब फोन राख।
पख्नुहोस् न एकैछिन, मलाई त रातभरि बोलेर बस्न मन छ।
अनि ज्ञानुलाई के गर्ने त? हेर त, बिचरीले यो मध्यरातमा काकाको घरमा के के मेसो मिलाएर आएकी होलिन्। त्यसैमाथि आज मामा आएका छन्। मामाले थाहा पाए भने के भन्लान्, के सोच्लान् यो रातिमा एउटी केटी यसरी राति राति झ्यालमा आएर मसँग बोलेको थाहा पाउँदाखेरि।
ल ल, त्यसो हो भने अहिलेलाई फोन राखे ल, भोलि बिहानै उठेर आउनु नि फेरि।
हस् हुन्छ, राख।
यतिमा सक्यो, कुराकानी सक्यो।
अब बल्ल आनन्दको निन्द्रा लाग्छ होला।
ज्ञानु पख, म तिमीलाई अलि परसम्म छोड्न जान्छु।
नै पर्दैन, अहिले आमाले र मामाले थाहा पाउनु भयो मार्नुहुन्छ अनि बर्बाद हुन्छ।
म आमा र मामाले थाहा नपाउने गरेर जान्छु के, पख न एकछिन,
कहिले नभेट्ने भनेको थियो, पुऱ्याउनै गर्नु लाग्यो।
बसन्ते भयो, अब तपाईँ जानुहोस्।
अलि परसम्म हिँड न।
नाइ के हुन्न, बरु तपाईँ यहीँ उभिएर म पर पुगेको हेरिरहनुहोस् अनि फर्किनुहोस्।
हुन्छ। अनि एउटा कुरा सुन न,
अँ भन्नुहोस् न।
हाम्रो घरमा मामा आएको कुरा मधुलाई केही नभने है। यति बेला म निकै अप्ठ्यारोमा छु।
ठिक छ, मैले मधुलाई केही पनि भन्दिनँ। अनि भन्नु त, तपाईँ के त्यस्तो अप्ठ्यारोमा पर्नु भयो र मलाई भन्न मिल्दैन?
मेरो अब बिहे गरिदिने भनेर भोलि बिहानै मामाले एउटा केटी हेर्न लैजाने कुरा गरेका छन् घरमा।
अनि तपाईँले के भन्नुभयो त?
नाइ हुन्न, मैले बाहिर प्रेम गरेको केटी छ भनेर भनेको। आमाले त यही विषयलाई लिएर तैँले बिहे गरिनस् भने म मर्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले केही कुरा पत्याएको थिइनँ। नभन्दै आमा त पासो लाएर झन्डै मर्नु भएको आज। त्यसपछि बल्ल बल्ल आमालाई फकाएर हुन्छ मैले तपाईँहरूले नै भनेको केटीसित बिहे गर्छु भनेर भन्दै मन नलागी नलागी।
अनि मधुलाई के गर्नुहुन्छ त?
त्यही त मैले सोच्न सकेको छैन नि ज्ञानु। लौ न मलाई केही उपाय देऊ।
यति बेला म आफै तनावमा छु, अनि मैले तपाईँलाई कस्तो उपाय दिउँ र?
गाह्रो छ, गाह्रो छ। के उपाय दिने त, बिरामी भयो।
ज्ञानु, जे पर्यो पर्यो, म भोलि बिहानै मामासित त्यही मामाले भनेको केटी हेर्न जान्छु। अनि त्यो केटीलाई भेटेर खुसुक्क मैले मसित बिहे नगर, मेरो त गर्लफ्रेन्ड छ भनेर भनिदिन्छु है।
हुन्छ, तर तपाईँलाई मधुले भोलि बिहानै बोलाएकी छे, के गर्नुहुन्छ त?
मधुको घरमा भोलि बिहानै तिमी गएर बसन्तेलाई सन्चो छैन भनेर भनिदेऊ। अनि म मामासित गएर उतातिर बिहे भाँडेर आउँछु। तिमी चाहिँ उता मधुलाई यताउता गरेर फस्लाई फुस्लाई पारेर अड्काउने कोसिस गर, अनि मधुको मन भाँड्ने कोसिस गर। अनि म बिहे भाँडेर आइसकेपछि त जसरी हुन्छ मधुसितै बिहे गर्छु मैले। हेर ज्ञानु, तर मधुले मामा र म केटी हेर्न गएको कुरा कसै गरी पनि थाहा पाउनु भएन।
ठिक छ, तर एक्कासी तपाईँको आमाले किन सानो मन गराएर पासो लगाउनु भएको होला त?
किन हो किन? हेर न, आज आमाले त्यस्तो गरिसकेपछि आमाको कुरालाई, आमाको वचनलाई काट्नै सकेको छैन मैले। त्यही भएर मैले आमालाई हुन्छ म भोलि जान्छु भनेर भनेको छु र जान्छु पनि। तिमी चाहिँ उता मधुको घरमा गएर मधुलाई सम्हाल्दै गर है।
ल ल हुन्छ, चिन्ता नगर्नुहोस्, आफ्नो ख्याल गर्नु है। म अहिले गएँ।
हुन्छ जाऊ, तर यो कुरा तिमीलाई र मलाई बाहेक अरू कसैलाई थाहा नहोस् है।
ल ल, म अलि पर पुग्नसम्म हेर्नु अनि जानुहोस् है।
हस्।
यो अवस्थामा बसन्ते एकदमै दोधारमा परेको छ होइन। अब मधुलाई भेट्न जाने कि उताको केटी भेट्न जाने कि, केटी भेट्न जाउँ मधु रिसाउने भाँडिने कुरा, मधु भेट्न जाउँ यता आमा र मामा भाँडिने कुराले चाहिँ दोसाँधमा परेको छ। त्यसको सल्युसन के होला त गाइज? तपाईँ हामीले सोचौँ त, सल्युसन के होला त?
भान्जा, ए भान्जा, कति बेर गरेका हुन् यी भान्जाले, छिट्टो बाहिर आऊ।
आइज, दही खाएर शुभ साइत गर। हेर त झिसमिसै छ, चाँडै गयौ भने चाँडै फर्केर आउँछौ।
केटी चाहिँ अब हेर्ने
राम्रोसित जा, आजबाट तेरो जिन्दगीको नयाँ अध्याय सुरु भएको छ।
अध्याय त
हिजो अस्ति जस्तो बराल लिएर हिँड्न पाउँदैनस् अब बाबु।
ठिक छ आमा, जे जे गर्नुपर्छ गरौँला। मामा जाम।
दिदी, अब हामी जान्छौँ, उता केटीको घरमा के भनौँ? आजै स्वयंवर गर्न पाए हुन्थ्यो, तर बिहे कसरी गर्ने, के भनौँ उता?
बिहे त सटाक सुटुक मन्दिरमा गर्ने हो भाइ, अनि ल्याएर भित्र्याउने हो घरमा। दुनियाँ हल्ला गर्दाखेरि शत्रुहरूले भाँड्न सक्छन् फेरि।
शत्रुहरूले भन्दा पनि हाम्रा भान्जा बाबुको पछाडि लाएर हिँड्ने केटीहरूले भान्न सक्छन्। चिन्ता नगर, यो सबै कुरा मैले मिलाउँछु।
हुन्छ भाइ, सबै कुरा मैले तेरो जिम्मेवारीमा छोडेको छु। जे गर्दा तेरो भान्जाको राम्रो हुन्छ तैँले त्यही नै गर।
हुन्छ दिदी। भान्जा बाबु हिँड जाम।
हे भगवान, मेरो छोराको सधैँ रक्षा गर अनि सही बाटोमा डोर्याएर हिँडाल त्यसलाई।
ए भनेपछि आज ज्ञानु जाने नै कुरो भयो होइन त?
खै जाने भन्छन् क्यारे, केही दिन बसेर जाऊ भनेको मान्दिनन्।
ठिक छ नि त, हामीले उनलाई सधैँ यतै बस भनेर पनि भन्ने कुरो आएन। उनले पनि त आफ्नो भविष्यको कुराहरू सोच्नुपर्ने होला।
एकदमै पोजिटिभ।
जिन्दगीको बारेमा सोच्दा सोच्दै एक दिन सबैलाई छोडेर जाने दिन आउने नै हो क्यारे। त्यसैले मलाई त दिक्क लागेर जिन्दगीको बारेमा सोच्नै छोडिसके।
ए त्यसो
त्यसो भनेर हुँदैन नानी, मान्छेको जातले म एक दिन मर्छु भनेर बस्ने हो भने कसैले पनि यहाँ केही काम गर्दैन थियो होला अनि भोक भोकै मर्नु पर्थ्यो यहाँ सबैजनालाई।
हो नि, हुन त। ठिक छ, अब म जान्छु। सबैजना राम्रोसँग बस्नु होला। अब केही दिनपछि फेरि फर्केर यहीँ आइहाल्छु नि।
पक्कै आउनु होला है भाउजू, हामीले मात्रै होइन, तपाईँले टेकेका पाइलाका प्रत्येक ठाउँहरूले पनि तपाईँलाई कुरेर बस्नेछन्।
ढुक्क हुनुहोस्, म तपाईँहरूले सोचे जस्तो निर्मोही छैन।
छन्
एकपटक छोडेर गएपछि फेरि फर्केर नआउनलाई।
अनि एकपटक बसन्तेलाई भेटेर जान्छौ कि के गर्छौ त?
मैले त बसन्तेलाई हिजै भेटिसकेकी छु अनि सबै कुरा गरिसकेकी छु। म त बसन्तेलाई भेट्न जाँदिनँ होला काकी, बरु एकपटक मधुलाई भेटेर जाऊँ कि भनेको।
किन भेट्नु पर्यो फेरि मधुलाई?
तपाईँ जान्ने भएर किन भेट्नु पर्यो नभन्नुहोस् न शिशिरका बा। यिनको पनि केही काम होला अथवा केही कुरा भन्नु होला।
काम त खासै केही पनि थिएन, तर एकपटक भेटेर जाऊँ कि भनेर मात्र।
ल ल जाने हो भने जाउँ न त, फेरि ढिला होला। मैले त अझै खानासाना खाएर जाऊ भनेर भनेको हो।
भयो, बरु खाना त मधुको घरमा पाकेको छ भने उतै खाम्ला नि। अहिले म जान्छु है।
शिशिर जा त ज्ञानलाई अलि परसँग पुऱ्याएर आइज।
हस्, हिँड्नुहोस् भाउजू।
ल ल, म गएँ है। नमस्कार काकी।
नमस्ते।
नमस्कार काका।
ल राम्रोसित जाऊ है त।
त्यत्रो कोटहरू लगाएर डन पल्टेर आएको मान्छे त सिम्पल बनाएर पो हिँडिरहेको छ त के हो?
हेर्दा हेर्दै ज्ञानु पनि हिँडिन् त शिशिरका बा।
नहिँडेर के गर्नु त, सधैँ त्यो बसन्तेको पछि लाएर आफ्नो जिन्दगी पनि त बर्बाद पार्नु भएन नि।
हुन त हो क्यारे, खै किन हो किन, ज्ञानु हिँडेपछि त मलाई साह्रै पिर लाग्यो।
तँलाई पिर चाहिँ के कुराको भन त?
के कुरामा हुनु नि, म त मधु गइसकेपछि अब बसन्तेको बिहे ज्ञानुसँगै हुन्छ भनेर ढुक्क भएकी थिएँ। तर के गर्नु, बसन्तेको बुद्धि बिग्रेर मधुसँगै बिहा गर्ने विचार रहेछ।
आ जोसँग बिहे गरे पनि गरोस्, हामीले यो कुरालाई किन चासो राख्ने नि?
नजिकका आफन्त भनेको उनीहरूको हामी हौँ, त्यसैले के छ कसो छ यसो बुझ्नु जानुस् न। बसन्ते पनि आज बिहानै मधुको घरमा मधुको बासँग बिहेको कुरा गर्नु जाने रे भन्ने सुनेको थिएँ क्यारे। जानुस् न, गएर एकचोटि बुझ्नुहोस्।
पर पर
आ सक्दिनँ म त, उनीहरू यहाँ आएर एकचोटि सरसल्लाह गर्न मान्दैनन् भने अनि चियो बुझ्दै बुझ्दै हामी चाहिँ किन जानु पर्यो?
हुन त त्यो कुरा पनि हो।
त्यो पनि सही हो, काकाले नि सही भन्छ भन्नु त।
ल ल आउनुहोस्, भैँसीलाई कुँडो लगेर दिनुहोस् र एक मुठा रुखको घाँस काटेर लिएर आउनुहोस्। शिशिर आएपछि अलिकति बाख्रालाई घाँस काट्नु पठाउँछु।
हुन्छ हिँड्न त।
बाबु, म अब जान्छु, तपाईँ फर्किनुहोस् भयो।
हुन्छ, राम्रोसँग जानु होला, फेरि छिट्टै आउनु होला है।
म छिट्टै आउनेछु, तर बेला बेलामा बसन्तेको राम्रोसँग ख्याल राख्नु होला है।
हुन्छ भाउजू, अझै पनि बसन्त दाईको तपाईँलाई माया लागेर होला नि जाने बेला यस्तो भन्नुभएको।
माया लागेर भने या नलागेर भने त्यो त मलाई पनि थाहा छैन, तर बसन्ते सोझो र इमान्दार छ। त्यसैले उसको सोझोपनाको फाइदा कसैले पनि नलुटे हुन्थ्यो भन्न खोजेकी हुँ।
तपाईँले हाम्रो दाईलाई जति सोझो देख्नु भएको छ नि बाहिर, तर भित्रभित्र हाम्रो दाई त्यति सोझो छैनन् नि।
बाङ्गस
उस्तै परे हाम्रा दाईले गफै गफले मान्छे पनि बेच्न सक्छन्।
खै तपाईँले त्यस्तो कसरी सोच्नु भयो कुन्नी, तर बसन्ते त मेरो नजरमा सोझो छ।
हाम्रो दाई सोझा हुन्थे भने तपाईँ र मधु जस्ता सहरका केटीलाई पट्याउन सक्दैन थिए होलान्।
केही त्यस्ता केटीहरू त सोझो केटो भेट्यो भने पट्टिए जस्तो गरेर सोझोपनको फाइदा लुट्नको लागि भए पनि पछि लागेका हुन सक्छन् बाबु। तर त्यस्तो कुराहरू बसन्तेलाई थाहै छैन बिचरा।
यो कुरा त हामीले सम्झाएर भन्दा पनि दाईले आफै बुझ्नुपर्छ नि। हेर्नुहोस् न, तिनै मधु भनाउँदीले हाम्रो दाईको अनि ठुली आमाको कस्तो अपमान गरेर गएकी हुन् अनि कति वचन लगाएर गएकी थिइन् भन्ने मलाई पनि थाहा छ। फेरि पनि हाम्रा दाईले त्यस्तीसँग बिहे गर्छु भन्न सक्नु त थोरै पनि इक्नो भएका हुन्।
के गर्ने त, कहिलेकाहीँ समय नै त्यस्तै चलेको हुन्छ अनि समयले साथ पनि त दिएको हुँदैन, अनि अप्ठ्यारो भुमरीमा पर्छ मान्छेको जात। सायद अहिले तपाईँको दाइ पनि त्यस्तै अप्ठ्यारो भुमरीमा परेको हुन सक्छन्। यो कुरालाई हामीले नराम्रो सोच्न हुँदैन के बाबु?
हो क्यारे हुन त, फेरि मधुको बासँग आज बसन्त दाई बिहेको कुरा गर्न उतै जाँदै रहेछन्। तपाईँ पनि मधुको घरमा गइसकेपछि दाईसँग पक्कै भेट हुनेछ। दाईलाई राम्रोसँग सम्झाएर पठाउनु होला है।
हस् बाबु, अहिले हामी छुट्यौँ है।
हुन्छ भाउजू, राम्रोसँग जानु होला। तपाईँको नम्बर मैले कापीमा टिपेर राखेको छु। कहिलेकाहीँ कसैको फोन मागेर भए पनि म तपाईँलाई कल गर्छु है।
हस् बाबु, म गएँ है त। आफ्नो राम्रोसित ख्याल राख्नु होला। नमस्ते।
नमस्ते।
यता ज्ञानु पिरै पिरमा, उता बसन्ते भिरै भिरमा।
मधु, बसन्ते आउने बाटो हेर्दा हेर्दा तेरो आँखा पनि पाटिसके। खै त बसन्ते आएन त।
बसन्ते आउँछ बुवा, ऊ पक्कै आउँछ, किनकि ऊ इमान्दार छ र उसको ढाँट्ने बानी छैन।
आउँदैन,
आउने भए यति बेरसम्म त आइसक्थ्यो त। हिजो तँलाई फोनमा 7 बजे बिहान आइपुग्छु भने होइन र?
अहो, त्यही भनेको थियो।
तर ऊ आउँदैन आज।
सायद उसलाई केही समस्या भएर ढिला भएको पो हो कि।
एकपटक ज्ञानुलाई फोन गरेर बुझ्न त।
ज्ञानुले त हिजै बसन्तीको घर छोडेर हिँडिसकी, सायद 2-3 दिनको लागि बस्न यतै आउँछ होला।
त्यसो हो भने ज्ञानु र बसन्ते सँगै आउँदै होलान्।
ज्ञानु हिजोदेखि नै बसन्तीको साथमा छैन भने कसरी सँगै आउँछ त?
ल ल, चिन्ता नगर, ढिलै भए पनि आउला नि त। आइज यता बस।
अब बसन्ते उतातिर केटी माग्न गइसकेको छ भने यता चाहिँ अब मधु चाहिँ बसन्तेलाई कुरेर।
हे भगवान, बसन्तीले किन ढिलो गर्यो त यहाँ आउन? सायद उसलाई केही न केही अप्ठ्यारो परेको हुन सक्छ। ए साँच्चै, हिजो राति बसन्ते त अबेला सुतेको मान्छे पो हो त, त्यसैले ढिलो उठ्यो होला अनि यहाँ उसले भनेको टाइममा आउन सकेन। आउन त पक्कै आउँछ।